नमस्ते उस, मेरो नाम सानुमाया थिङ। हालै हुन लागेको 21औँ एकेएफ च्याम्पियनसिपमा म चाहिँ नेसनल टिममा रहेर ट्रेनिङ गरिरहेको छु। मेरो चाहिँ यो एकेएफ चाहिँ पहिलो एकेएफ हो। अहिले चाहिँ नेसनल टिममा रहेर काता महिला एकल कातातर्फ म चाहिँ तयारी गरिरहेको छु। अब एक्साइटेड त एकदमै धेरै छु, किनभने अब हामीले चाहिँ नेपालबाट चाहिँ रिप्रेजेन्ट गरेर खेल्न गइरहेको छौँ। अब यो चाहिँ मेरो पहिलो एकेएफ भनौँ न। अब म चाहिँ फर्स्ट टाइम अब फिल्डमा उत्रिँदैछु नि त। अब एक्सपिरियन्स त मसँग त्यस्तो धेरै खासै छैन, त्यही नै अब आफ्नो बेस्ट दिन्छु हुन्छ नि, आफूले सकेको 100 दिएर आउँछु भन्ने चाहिँ बोकेको छु लक्ष्य। यस्तो हो, अब मेरो चाहिँ सोच कस्तो छ भने अब हाम्रो नि एरिका गुरुङ त हुनुहुन्छ नि, उहाँले त गर्न सकिरहेको छ भने हामीले किन सक्दैन? हामीले त्यो हामीसँग पनि छ क्वालिफाई, केही कुरा त छ होला नि त हामीसँग पनि। त्यस्तो लाग्छ कि अब उसले सकिरहेको छ भने हामीले किन सक्दैन? उसको पनि दुइटा हात दुइटा खुट्टा, हाम्रो पनि त्यही हो सेम। अलिकति अब त्यो हामीले सेवा सुविधा पाएन भन्छ नि, त्यो होइन कि हामीले त जस्तो छ अब कम्प्रोमाइज गर्न सक्नुपर्छ, त्यो अनुसारको हामीले नि गर्न त सक्नु पऱ्यो नि। अब अरूले एडजस्टमेन्ट गर्न सक्छ भने हामीले पनि सक्छ नि त, त्यो चाहिँ मलाई लाग्छ। अब अहिले नेसनल टिममा छु होइन, उहाँलाई अब गुरुले हाम्रो मनले काजी श्रेष्ठ गुरु हुनुहुन्छ, उहाँले अब कस्तो टाइपको गराउनुहुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ फोकस गरेर म के गर्दैछु, के को लागि प्रिपेयर हुँदैछु, के खेल्दैछु, त्यसमा चाहिँ फोकस गरेर चाहिँ म चाहिँ जान सक्नु पऱ्यो कि अब म अब एज ए एकेएफ खेल्न गइरहेको छु भनेपछि मेरो चाहिँ त्यही अनुसारको लेभलको ट्रेनिङ हुनु पऱ्यो कि त्यस्तो लाग्छ। अब म आफैले पनि अब यहाँ आएर चेन्ज गर्नुपर्छ कतिपय कुराहरू, मैले जस्तो गरेँ त्यसरी हुँदैन रहेछ कि मलाई अहिले फिल भइरहेछ। मेरो अब हो, म एकदम ट्रेडिसनल गर्छु होइन, मेरोमा स्पिड छैन, अब जस्तो जानुपर्ने सिक्वेन्स हो त्यस्तो गइरहेको छैन। अब मैले त अब 15 दिन 20 दिनको टाइममा त मैले अब चेन्ज गर्न सक्नु पऱ्यो नि त। अब म के गर्न गइरहेको छु भने चाहिँ त्यो मैले चाहिँ कम्प्रोमाइज गर्न सक्नुपर्छ कि म गर्छु, म चेन्ज गर्छु भन्ने चाहिँ भइरहेको छ मलाई चाहिँ होइन। तर अब मेरो बडीले कतिसम्म दिन्छ, मैले अब मेरो दिमागले मेरो बडीले कतिसम्म दिन सक्छ, मैले चाहिँ गर्छु भन्ने छ कि मलाई चाहिँ। तयारी चाहिँ एकदम राम्रै छ। अब यतिजनामा पनि अब गुरुले उहाँलाई दाइलाई र मलाई चाहिँ यस्तो फोकस गरेर दुईजनाले चाहिँ यस्तो गराउनुपर्छ, यसरी हनाउनुपर्छ, यसरी अब उहाँलाई पनि केही आश होला नि त हामीदेखि भनेर। एकदम म चाहिँ के हुन्छ कि अब म चाहिँ निराश पार्दिनँ अरूलाई, अब जित हार आफ्नो ठाउँमा छ, स्वीकार्न सक्नुपर्छ होइन। तर आफूले बेस्ट दिएर ओहो यसले त्यस्तो गरेको थियो है, यसले यतिसम्म हानेर आएको थियो, त्यो चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।